कि कसको हो यो?
होइन, भुटेको कि होइन?
भुटेको छैन, काँचै रहेछ। खालि मम्मीलाई चाख्नु दिइहाल बोजूलाई अलिकति।
काकाले नाटक गरेर।
हवस् नाना, धन्यवाद। यी अब खाएर खाने
माइजू कति स्टिम नि? स्टिम भन्नु माइजू।
हजुर,
दुईटा माइजू कि एउटा?
दुईटा दिनु न।
आइसक्रिम खानु हुँदैन आमाहरू। ए नाना, चिसो पानी।
छोरी मामाले चिसो पानी चाहियो रे, अब के गर्नु?
हजुर लु यहाँहरू सबैजनालाई स्वागत छ। म चाहिँ अहिले उर्लाबारीबाट म चाहिँ आइपुगेको तपाईँहरूको ठाउँतिर यसरी रिपोर्टिङ गर्दै। मैले सुनेको थिएँ यसपालि यहाँ विशेष गरेर लेटाङमा चाहिँ हावाहुरीले कोदो धेरै लडायो अरे भन्ने कुरा।
लेस्ना।
स्थलगत रिपोर्टिङ गर्नु आइराखेको छौँ कि हामी चाहिँ। अहिले तपाईँलाई कतिको हाँस्नु मन लागिरहेछ? हाँ, एकदम नर्भसनेस हो? हाँ,
नाचेर होइन।
के भन्यो? ल यहाँ पेट पूजा हुँदैछ है।
धने भाइले पो लिएर आउनु। हामीले पनि देखाउ न।
चिसो चिया हो, फेरि अन्यथा नलिनु होला है, के के खायो नभन्नु होला फेरि।
कोदो लडे पनि अब खानु चाहिँ पर्यो होइन।
ल ल हेर्नु नानीहरू यहाँ डिसिप्लिन भएको मिस आउनुभयो अरे हो।
हेलो, सब्सक्राइब गर्नु पर्यो। हेलो एभ्रिवान। हेलो भनेर
मिस आउनुभयो, मिस आउनुभयो,
युट्युब च्यानलमा सब्सक्राइब हान्नु पर्यो।
मिस आउनुभयो, मिस आउनुभयो, मिस आउनुभयो, मिस आउनुभयो, मिस आउनुभयो। जय मसी। मिस आउनुभयो भनेर पुरा दौडेर गएको त खोइ, फेरि मोबाइल देखेर यतै आउनुभयो त। ढिलो आइयो। ल है, हामी चाहिँ यहाँ आलु रोपाइमा छौँ है, जनताहरू यहाँ भेला भएको छौँ। यो आलु रोपाइको चाहिँ नि सिजनमा यहाँहरूलाई स्वागत छ। के भयो अरे जेस्ना?
म त कति बाङ्गो बनाएको।
जेस्ना के भयो?
हजुर।
मुख हेर न चुचर।
म त धेरै बाङ्गे रहेछ।
यो त अनि इन्टरनेट जमानामा हेर्नु त कति छिटो आलु फलेको यी, भर्खरै आलु फलित गयो त।
अनि टेक्नु होला न अनि पछाडिबाट टिप्ने।
ए हेर्नु न, यहाँ छैन, यो लाइनमा आलु फलिसक्यो यी। आमा लै नै अब टिप्नु मात्रै बाँकी। जय मसी। अब यहाँबाट छ त जनसङ्ख्या त जनशक्ति। अनि लेटाङमा सबैजना यहीँ भेलाउनु भयो हो? होइन नि। ल म रोप अब सबै ल्याउनु भएको भयो त? ल है ल, एकै दिन रोपेको आलु टन्नै फलोस्। पल्लो सितिर सक्नुभएको? हजुर हजुर, सक्दैछौँ, अब पुर्नु बाँकी छ भाउजू। आज आमाहरूको आलु रोपाइ हुँदैछ यहाँ। अब यहाँदेखि उता अब दिदीहरूको रोपाइ हुन्छ होला भरे भोलि पर छ, मेलोहरू धेरै छ। उर्लाबारीबाट आएर कोदो टिप्ने अलिकति काम भयो, त्यसपछि यहाँ खनेर अब काम गर्ने। अब भरे खनिसकेर कुरा गरौँ है त। धेरै नै छ नि बारी खनेर यहाँ बोडी रोप्नुपर्ने, यति धेरै कहिले खनिसक्नु, यति धेरै यता पन्साएकै छैन, मन्साएकै छैन, अन्साएकै छैन, यतिभरि। यहाँ चाहिँ साग यताभरि पनि सबै खन्नुपर्ने छ यतातिर। अनि यहाँ नयाँ लसुन रोपेको छ। ए यो माथिल्लोमा के रोपेको? यहाँ नयाँ लसुन होला। ए त्यो माथिल्लो आलु, यता लसुन पलाउँदैछ, पिरी पिर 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 पलाउँदैछ लसुन। अनि पल्लोमा चाहिँ धनियाँ सुपहरू, अनि उपर चाहिँ बाख्रा बाख्रा। ल hello everyone, welcome to Guyasra XF YouTube channel. Another भ्लगसँग चाहिँ म फेरि आइपुगेको छु अल the way from अरनिको hospital, Urlabari 8 school डाँडा आइतबारे। अचानक मम्मीको ढाड सर्केछ, उहाँको यो पहिला पनि अलिकति फ्र्याक्चर थियो उहाँको ढाड, अहिले चाहिँ फेरि अचानक बिमारी हुनुभयो र अचानक आउनु पर्यो। अनि एक्सरेहरू गरेर ट्याक्कन टुकुन गरेर अहिले चाहिँ थेरापी हुँदैछ। अनि फेरि थप थेरापीको लागि चाहिँ फलोअप गर्नको लागि हामी आउनु पनि पर्नेछ आगामी दिनहरूमा पनि भन्ने जानकारी तपाईँहरूलाई यो भिडियो मार्फत। यही हो चिर परिचित अरनिको हस्पिटल मङ्गलबारे आइतबारे स्कुल डाँडा उर्लाबारी 8। हाम्रो लेटाङबाट अब अलिकति नजिक हस्पिटल भनेकै अब यो छ एउटा अलिक परतिर मदन भण्डारी स्वास्थ्य प्रतिष्ठान भन्ने के छ पर यहाँ मङ्गलबारेमा। अनि यहाँदेखि अलिक परतिर पूर्वतिर गयो भने दमकभन्दा अलि वर आम्दा भन्ने हस्पिटल पनि छ। ठिक यो अरनिको हस्पिटलदेखि अलिक पल्तिर गयो भने अर्को एउटा हस्पिटल पनि छ, गोदावरी समथिङ के भन्ने। तर अब अझै हाइएस्ट अब भनौँ न सुविधाको हिसाबले र अब अलिकति डिस्टेन्सको हिसाबले चाहिँ फेरि विराटनगरतिरै हस्पिटलहरू पर्याप्त मात्रामा होइन, नर्सिङ, टिचिङ, अर्को कुन छ नोबेल, कोशी भए भरका त्यतातिर छन्। त्यो बाहेक अब सुनसरी जिल्लातिर हानिने हो भने अब इटहरीतिर थुप्रै छ। त्यसै गरी अब खोपा क्याम्प बिपी स्वास्थ्य प्रतिष्ठान त अब परिचितै भइहाल्यो होइन। ल डे टूमा फेरि पनि यहाँनिर आमाको थेरापीको लागि अरनिको हस्पिटलमा आएर चाहिँ म बसिरहेको छु। तेस्रो दिन अरनिको हस्पिटलमा यत्तिकै हस्पिटलमा मान्छेहरू गाडी हेर्दै थाहा भइहाल्छ। औ साथीहरू, पाँचौँ दिन पनि यहाँ म अहिले आइतबारे स्कुल डाँडामा छु, उर्लाबारी 8 अरनिको हस्पिटलतिर। के छ तपाईँहरूको हालखबर?